नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा। यो लेक्चर भिडियोमा हामी हाम्रो प्रिभियस लेक्चर भिडियोको topic design of control logic गेटलाई continue गर्नेछौँ। हामीले प्रिभियस लेक्चर भिडियोमा डिफ्रेन्ट कम्पोनेन्ट्स अफ कम्प्युटर जस्तै रजिस्टर्स, मेमोरी, कमन बस र फ्ल्याग्सहरूको कन्ट्रोल लजिक सर्किट डिजाइन गरेका थियौँ र यस लेक्चर भिडियोमा हामी एकुमुलेटर र अर्थमेटिक लजिकल सिफ्ट युनिटको कन्ट्रोल लजिक सर्किट डिजाइन गर्नेछौँ। त्यो भनेको control unit, arithmetic and logic shift unit त्यस्तै एकुमुलेटरहरूसँग कसरी कनेक्ट भएको हुन्छ र त्यसको सर्किट कसरी डिजाइन गर्ने भन्ने बारे स्टडी गर्नेछौँ। अब यो फिगरमा arithmetic and logical shift unit, त्यस्तै एकुमुलेटर र कन्ट्रोल युनिटबाट आएका सिग्नल्सहरू कसरी कनेक्ट भएको हुन्छन् भनेर देखाएको छ। सो यहाँ कन्ट्रोल सिग्नल्सहरू आएर एकुमुलेटरको लोड पिनमा आएको छ, त्यस्तै इन्क्रिमेन्ट पिनमा आएको छ, त्यस्तै क्लियर पिनमा आएको छ। अनि त्यस्तै यहाँबाट कन्ट्रोल सिग्नल्स जेनेरेट भएर एडर एन्ड लजिक सर्किट, त्यो भनेको arithmetic and logical shift unit हो, त्यसमा पनि कन्ट्रोल सिग्नल्सहरू गएको छ। सो हामी अब यो लोड पिनको लागि कस्तो सर्किट हुन्छ, त्यस्तै इन्क्रिमेन्ट पिनको लागि कस्तो सर्किट हुन्छ र क्लियर पिनको लागि कस्तो सर्किट हुन्छ भनेर स्टडी गर्नेछौँ। अनि त्यस्तै यहाँ एडर एन्ड लजिक सर्किट जुन छ त्यसको कनेक्सन डाइरेक्ट केसँग छ? एकुमुलेटर। सो यहाँ 16 बिटको डेटा कहाँ जान्छ त? डाइरेक्ट एकुमुलेटरमा। अनि त्यस्तै यो एकुमुलेटरमा भएको कन्टेन्ट फर्दर प्रोसेसिङको लागि कुनै बेला एडर एन्ड लजिक सर्किट, त्यो भनेको अर्थमेटिक एन्ड लजिकल युनिटमा चाहिँ पठाउने गरिन्छ। फर इक्जाम्पल, कुनै बेला statement AC equals to AC plus DR भयो भने अब यो बेला एकुमुलेटरको कन्टेन्ट सिधै कहाँ पठाउनु पर्ने हुन्छ? एडर एन्ड लजिक युनिटमा। किन भन्दाखेरि यो प्लसको अपरेसन कसले गर्छ? यो कम्पोनेन्टले गर्ने गर्छ। त्यही भएर एउटा यहाँ हामीले सिधै कनेक्सन, एसीको कनेक्सन कहाँ दिएका छौँ? Adder and logic circuit. त्यस्तै एडर एन्ड लजिकल युनिट जुन छ त्यसमा इनपुट आउन सक्ने भनेको एउटा डिआर रजिस्टरबाट हो, त्यस्तै एउटा इनपुट डिभाइसबाट हो जुन आइएनपिआर रजिस्टरबाट आउँछ। त्यस्तै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन लोड पिन छ यसबाट डेटा ट्राभल भएर एकुमुलेटरमा चाहिँ जाने होइन। यसले के गर्छ भन्दाखेरि लोड पिनको भ्याल्यु हाई भयो, that means 1 भयो भने एडर एन्ड लजिक सर्किट जुन छ यसले गरेको अपरेसनबाट आएको आउटपुट यो 16 बिटको जुन लाइन छ यसबाट भएर केमा जान्छ? एकुमुलेटरमा। सो कन्टेन्ट यो लाइनबाट ट्रान्सफर हुने हो कुन बेला त भन्दाखेरि लोड पिन हाई भएको बेला। सो अब हेरौँ यो लोड पिनको लागि कस्तो सर्किट हुन्छ भनेर। सो लोड पिनको लागि सर्किट डिजाइन गर्दाखेरि एकुमुलेटर कुन कुन बेला लोड हुन्छ भनेर त्यो हामीले यो बेसिक कम्प्युटरको कम्प्लिट इन्स्ट्रक्सन्सहरूलाई हेर्नुपर्ने हुन्छ र त्यो कम्प्लिट इन्स्ट्रक्सन सेटहरूमा हेर्दाखेरि हाम्रो एकुमुलेटर लोड हुने कन्डिसन भनेको यो 7वटा केसमा हुने गर्छ। So load pin of AC equals to के हुने भयो त? यिनीहरूको यो कन्डिसन्सहरू राख्नुपर्ने भयो। अब यसमा कुनै एउटा हाई भयो भने चाहिँ एकुमुलेटर लोड हुने हुन्छ, त्यही भएर हामी अर युज गर्छौँ। So D0 T5 plus D1 T5 plus D2 T5 plus PB11 plus RB9 plus RB7 plus RB6। त्यस्तै यो इन्क्रिमेन्ट पिनको लागि क्यालकुलेट गर्दाखेरि हामीले त्यो इन्स्ट्रक्सन सेटमा एकुमुलेटर कुन कुन बेला इन्क्रिमेन्ट भएको छ भनेर हेर्नुपर्ने हुन्छ र त्यो इन्स्ट्रक्सन सेटमा हेऱ्यौँ भने इन्क्रिमेन्ट भनेको यो एउटा केस मात्रै भएकोले INR of AC equals to के हुने भयो? RB5। अनि त्यस्तै क्लियर पिनको लागि CLR of AC equals to के हुने भयो? RB11। किन भन्दाखेरि त्यो इन्स्ट्रक्सन सेटमा हेऱ्यौँ भने यो एउटा केसमा मात्रै एकुमुलेटर क्लियर भएको छ, सो RB11। र अब हामी यो लोड पिन इन्क्रिमेन्ट पिन र सिएलआर पिनको लागि सर्किट डिजाइन गरेर एकुमुलेटरसँग कनेक्ट गर्न सक्छौँ। सो यहाँ हेरौँ, यहाँ D0 T5लाई एन्डिङ गरेको छ र यसले अपरेसन डिफाइन गर्छ। That means D0 T5 high हुँदाखेरि दुईवटा कन्टेन्टहरू एन्ड भएर एकुमुलेटरमा आउँछ भन्ने कुरा डिनोट गर्न खोजेको हो। त्यस्तै यहाँ D1, अब यो T5 भयो, त्यसलाई एन्डिङ गरेको छ र यसले अपरेसन डिफाइन गर्छ। That means D1 T5 high हुँदाखेरि दुईवटा कन्टेन्टहरू एड भएर एकुमुलेटरमा ट्रान्सफर हुन्छ भन्नु खोजेको हो। त्यस्तै यहाँ D2 T5 ending भएको छ र यहाँ डिआर लेख्नुको मिनिङ त्यति बेला डिआर रजिस्टरको डेटा एकुमुलेटरमा ट्रान्सफर हुनुपर्ने हो भनेर इन्डिकेट गर्नु खोजेको हो। अनि त्यस्तै यहाँ PB11, जुन बेला आइएनपिआरमा भएको कन्टेन्ट एकुमुलेटरमा ट्रान्सफर हुन्छ, त्यस्तै RB9, त्यस्तै RB7 अनि त्यस्तै RB6। So simply भन्दाखेरि यिनीहरूले चाहिँ अपरेसन्स डिफाइन गरिराखेको हो। र हामीलाई थाहा छ, लोड पिन हाई हुनुको लागि, that means एकुमुलेटरमा डेटा लोड हुनुको लागि कुनै एउटा कन्डिसन, यो मध्ये कुनै एउटा कन्डिसन हाई हुनुपर्छ। सो हामीले के गर्यौँ त? यहाँ अर गेट लगायौँ र सिधै केमा कनेक्सन गऱ्यौँ? लोड पिनमा। अब त्यस्तै एकुमुलेटरको इन्क्रिमेन्ट पिनको लागि हामीले यहाँ के गरेका छौँ? RB5लाई एन्डिङ गरेर सिधै यसमा जोडिदिएका छौँ। किन भन्दाखेरि INR of AC equals to RB5 भएकोले। त्यस्तै यहाँ हामीले RB11लाई एन्डिङ गरेर क्लियर पिनमा चाहिँ जोडिदिएका छौँ। किन त भन्दाखेरि clear pin of AC equals to RB11 भएकोले। सो यो त भयो लोड पिन, इन्क्रिमेन्ट र क्लियर पिनको लागि कन्ट्रोल लजिक गेट है। अब नेक्स्ट काम के छ त भन्दाखेरि जुन अर्थमेटिक लजिक सिफ्ट युनिट छ, जसलाई हामीले अर्थमेटिक लजिक गेट भनेर राखेका छौँ, त्यसमा पनि कन्ट्रोल सिग्नल्सहरू पठाइने गरिन्छ। अब जसले गर्दाखेरि त्यो युनिटले अपरेसन गरेर केमा डेटा ट्रान्सफर गर्छ त? एकुमुलेटरमा। अब यो फिगरमा हाम्रो अर्थमेटिक एन्ड लजिकल सिफ्ट युनिटमा हुने इन्टरनल स्ट्रक्चर विथ कन्ट्रोल सिग्नल्सहरू देखाएको छ, जसमा यो एन्ड भन्ने जुन सिग्नल छ त्यो कन्ट्रोल सिग्नल हो। त्यस्तै यो एड भन्ने पनि कन्ट्रोल सिग्नल्स, त्यस्तै डिआर, आइएनपिआर, सिओएम, एसएचआर, त्यस्तै एसएचएल भन्ने जुन सिग्नल्सहरू छ यो कन्ट्रोल सिग्नल्स हो। र यो कन्ट्रोल सिग्नल्स कस्तो हुन्छ भन्दाखेरि जस्ट योभन्दा अगाडि हामीले यहाँ जुन D0 T5 राखेका छौँ त्यो भनेको के हो त? एन्ड हो। त्यही भएर यहाँ चाहिँ यो एन्डको ठाउँमा हामी D0 T5 हो भनेर बुझ्छौँ, जसलाई एन्ड गरेर यसरी चाहिँ जोडेको हुन्छ। त्यस्तै एड, डिआर, आइएनपिआर, सिओएमपी, एसएचआर र एसएचएलको केसमा पनि त्यस्तै सिग्नल्सहरू कन्ट्रोल युनिटबाट आएको हुन्छ। र यो इन्टरनल स्ट्रक्चरले कन्ट्रोल सिग्नल्सहरू जस्तै एन्ड, एड, डिआर त्यस्तै अरू सिग्नल्सहरूको बेसिसमा कुनै एउटा आउटपुट क्यालकुलेट गरेर आईमा पठाउने गर्छ। र त्यसपछि यदि एकुमुलेटरको लोड पिन हाई छ भने यो आईआईको कन्टेन्ट सिधै एकुमुलेटरको आइथ बिटमा गएर लोड हुने गर्छ। र यहाँ हामीले एकुमुलेटरको आइथ बिटलाई चाहिँ यो जेके फ्लिपफ्लप युज गरेर रिप्रेजेन्ट गरेका छौँ। किन त भन्दाखेरि रजिस्टर्सहरू भनेकै फ्लिपफ्लपको कम्बिनेसन हो। र यहाँ एकुमुलेटर 16 बिटको भएकोले यस्तै स्ट्रक्चर कतिवटा चाहिन्छ त? 16वटा स्ट्रक्चरहरू चाहिने भयो, जसमा 16वटा फ्लिपफ्लप्सहरू हुन्छ। सो त्यही भएर यहाँ के लेखेको छ? One stage of adder and logic circuit भनेर। त्यही भएर यो सर्किटले एउटा एउटा बिटमा अपरेसन गरेर एकुमुलेटरको एउटा बिटमा पठाउने गर्छ। अब हेरौँ यो सर्किटले काम कसरी गर्छ भनेर। Let us suppose यो एन्ड भन्ने सिग्नल हाई छ, that means D0 र T5 both के छ? हाई छ। अब यो केसमा यो एएलयुले पर्फर्म गर्नुपर्ने अपरेसन भनेको AC equals to AC and DR हो। तर यहाँ एउटा स्टेज देखाएको हुनाले यो सर्किटले गर्नुपर्ने अपरेसन भनेको AC of I equals to AC of I and DR of I. That means AC को ith बिटलाई DR को ith बिटसँग एन्ड गरेर त्यसको रिजल्ट केमा राख्ने त? AC को ith बिटमा। अब यो काम पर्फर्म गर्नुको लागि अब यो एन्ड गेटमा हेरौँ। यसमा एउटा इनपुट भनेको के छ त? DR of ith bit. त्यस्तै अर्को इनपुट भनेको AC of ith bit, जुन यो लाइनबाट आएको छ। अनि त्यस्तै यो एन्ड भन्ने सिग्नल जुन यहाँ अर्को गेटमा चाहिँ इनपुट छ, यो पनि के छ? हाई छ। सो यति बेला अब के हुने भयो त भन्दाखेरि DR of I र AC of I and भएर त्यसको रिजल्ट यहाँ आएको हुन्छ। That means AC of I and DR of I को आउटपुट यो लाइनमा हुने गर्छ, which is either 0 or 1। र त्यस्तै हामीलाई थाहा छ, कुनै पर्टिकुलर टाइममा कम्प्युटरले एउटा मात्रै अपरेसन गर्न सक्छ। त्यही भएर अरू कन्ट्रोल लाइन्सहरू जस्तै एड, डिआर, आइएनपिआर, त्यस्तै अरू कन्ट्रोल्स लाइनहरूको भ्याल्यु के हुन्छ त? त्यति बेला 0 हुन्छ। किन भन्दाखेरि यहाँ एन्ड अलरेडी हाई भइसकेको छ। सो यो 0 भयो, त्यस्तै यो पनि 0, अनि यो 0, यो 0, 0, 0। सो के भयो त? यो सबै एन्ड गेटहरूबाट यहाँ के आउटपुट आयो त? 0 0 0। र यहाँ हामीले एउटा अर गेट युज गरेका छौँ। अब यसले के गरिदिन्छ त भन्दाखेरि सबै यहाँ 0 छ र एउटा मात्रै AC of I and DR of आईको value यहाँ छ। सो यो आईमा चाहिँ फाइनल भ्याल्यु भनेको के हुने भयो? यो AC of I and DR of I हुने भयो। That means यसको भ्याल्यु 0 छ भने यहाँ 0 नै हुन्छ, यसको भ्याल्यु 1 छ भने यो आईको भ्याल्यु पनि के हुन्छ? 1 हुन्छ। र यहाँ एन्ड कन्ट्रोल सिग्नल हाई भएकोले यो लोड पिन पनि के हुन्छ त? अब हाई भएको हुन्छ। सो यहाँ हाई हुँदाखेरि यो लाइनमा AC of I and DR of आईको value हुन्छ। त्यस्तै यो लाइनमा जस्ट यसको कम्प्लिमेन्ट हुन्छ। That means यो जे र के को भ्याल्यु के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट आउने भयो। र यो जुन एकुमुलेटरको आइथ बिट भनेको के को भ्याल्यु हुन्छ त? अब यो केसमा जे को भ्याल्यु हुन्छ, which is AC of I and DR of I। अब यस्तो 16वटा स्टेजेस हुने हुनाले एन्ड इक्वल्स टु 1 भएको केसमा के हुन्छ त? होल यो अपरेसन एकम्प्लिस हुन्छ। त्यस्तै एउटा अर्को केस हेरौँ। Let's say यो एडी कन्ट्रोल सिग्नलको भ्याल्यु 1 छ। That means D1 T5 both signal के छ? हाई छ। अब यो केसमा यो सर्किटले गर्नुपर्ने काम भनेको यो एउटा मात्रै स्टेज भएकोले AC of I equals to AC of I plus DR of I हो। अब यसका लागि यहाँ हेरौँ, यो डिआर अफ I एउटा फुल एडरमा इनपुट गएको छ, त्यस्तै अर्को इनपुट भनेको यो एसी अफ I छ। अब यो फुल एडरले के गर्छ त भन्दाखेरि यो दुईटालाई जोडेर क्यारी चाहिँ सिआई प्लस वानमा जान्छ, त्यस्तै नर्मल आउटपुट भनेको यो लाइनमा आउँछ। सो यो एडको हाई सिग्नल र यो लाइनको इनपुटलाई एन्ड गर्दाखेरि यसमा यो लाइनमा चाहिँ के आउटपुट आउने भयो? AC of I plus DR of आईको value आउने भयो, which is either 0 or 1। अब कम्प्युटरले कुनै एउटा पर्टिकुलर टाइममा एउटा मात्रै काम गर्ने हुनाले यो सबै कन्ट्रोल सिग्नल्सहरूको भ्याल्यु के हुन्छ? 0। त्यस्तै यसको पनि 0, यसको पनि 0, यसको पनि 0, 0, 0। सो सबै यिनीहरूको आउटपुट पनि अब यहाँ के हुने भयो? 0, 0, 0, 0, त्यस्तै 0, यहाँ पनि 0। सो यो अर गेटबाट फाइनल आउटपुट जुन आइआई छ, त्यसमा अब के आउने भयो त? AC of I Plus dr of I, that is either 0 or 1. अब यहाँ एड भन्ने पिन हाई भएकोले यो लोड भन्ने पिन पनि के हुन्छ? हाई हुन्छ। सो अब यो जेके फ्लिप फ्लपको यो पिनमा चाहिँ यो भ्याल्यु गएर आउँछ, अनि त्यस्तै के इनपुटमा चाहिँ यो भ्याल्युको कम्प्लिमेन्ट हुन्छ र फाइनलमा गएर AC of I equals to के हुन्छ? J, which is equals to AC of I plus dr of I. त्यस्तै अरू अपरेसनको लागि पनि यसले सिमिलर वेमा काम गर्ने गर्छ। That's all in this lecture video. अब यस्तै यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नका लागि प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।